श्रीमानले श्रीमतीलाई गर्ने व्यवहार, श्रीमतीले श्रीमानलाई गर्ने व्यवहार हामीले चाहिँ पत्ता लगाउन सकेका हुँदैनौँ, जसको कारण तपाईँ हाम्रो जीवनमा यो समस्या आउने गर्दछ। त्यसकारण आज तपाईँ हामी यो समस्याबाट कसरी मुक्त हुने त? आज हामी तपाईँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण वचन रहेको छ, पति र पत्नी बिचको अर्थी। यहाँ चाहिँ विशेष गरी त एफिसी 5 अध्यायको 22 पददेखि हेऱ्यो भने पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस्छ भनेर भनेको छ। त्यस पतिको अर्थीमा रहने त त्यसको बारेमा चाहिँ किनकि पति पत्नीको शिर हो, पति चाहिँ पत्नीको शिर भएकै कारणले गर्दा पतिको अधीनमा पत्नी रहन आवश्यकता छ। यो भनेको परमेश्वरको जीवित वचनले नै भनेको कुरा हो। अब किन त भने जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ भने मण्डली भनेको चाहिँ शरीर हो। त्यस कारणले जसरी ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ भने मण्डली भनेको के हो त भने ख्रीष्टको शरीर हो। यहाँ भन्न खोजेको कुरा के हो त भने जसरी पति भनेको चाहिँ पत्नीको शिर हो, त्यसकारण पत्नी पतिको अधीनमा रहन आवश्यकता छ। अर्को कुरा यहाँ चाहिँ मण्डली के हो त भने ख्रीष्टको शरीर हो, त्यसकारण ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। त्यसकारण तपाईँ हामी ख्रीष्टका मण्डली हौ र जसरी तपाईँ हामी ख्रीष्टको अधीनमा रहेका हुन्छौँ र त्यसै गरी नै पत्नीहरू पनि पतिको अधीनमा रहन एकदमै आवश्यकता छ भनेर हामी बुझ्न सकिन्छ। अर्को कुरा हो, उहाँ स्वयं उहाँको मुक्तिदाता पनि हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहन पर्दछ। यहाँ वचनले स्पष्ट के भनेको छ भने जसरी मण्डली ख्रीष्टको अधीनमा रहेको हुन्छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहन आवश्यकता छ। अर्को कुरा अब यो भनेको चाहिँ जो पत्नीलाई दिएको अर्थी हो, अब पतिको लागि अर्थी हामी सुन्नेछौँ। 25 पदमा चाहिँ के भनेको छ भने पति हो आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। भन्नुको अर्थ जसरी चाहिँ ख्रीष्टले पनि मण्डलीलाई के गर्नुभएको छ, धेरै प्रेम गर्नुभएको छ, त्यसरी नै पत्नीलाई पनि पतिले के गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। त्यसकारण पति हो आफ्नो पत्नीलाई धेरै प्रेम गर भनेर चाहिँ भनेको छ। त्यसकारण जतिजना पतिले आफ्नो पत्नीलाई घृणा गर्दै हुनुहुन्छ भने तपाईहरूलाई वचनले स्पष्ट के भनेको छ भने पत्नीहरूलाई प्रेम गर्नुहोस्, पत्नीहरूसँग मेलमिलापमा जानुहोस्। हरेक कुरामा हामी पत्नीहरूलाई प्रेमको भावनाले चाहिँ हामीले अराउनु पर्दछ, प्रेमको भावनाले हामीले अर्थी दिनु पर्दछ। किनभने ख्रीष्टले पनि मण्डलीलाई के गर्नुभएको छ, प्रेम गर्नुभएको छ। ख्रीष्टका मण्डली तपाईँ हामी हौ, तपाईँ हामीलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ। यूहन्ना 3:16 अनुसार परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो। पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर हामी स्पष्ट हामीले वचनमा भेट्न सक्छौँ। त्यसकारणले जसरी तपाईँ हामीलाई ख्रीष्टले प्रेम गर्नुभएको छ त्यसै गरी नै आफ्ना पत्नीहरूलाई पतिले चाहिँ प्रेम गर्न आवश्यकता छ भन्ने कुरा चाहिँ हामी बुझ्न सकिन्छ। त्यसको निम्ति आफूलाई अर्पण गर्नुहोस्। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँको दाग र चौरी नभएको अथवा त्यस्ता कुनै कुरा नभएको तेजाबी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कपट होस् भनेर चाहिँ भनेको छ। भन्नुको अर्थ के हो त भने हामी चाहिँ आफै नै के गर्नुपर्छ, खारिनुपर्छ। जसरी सुनलाई खार्नको लागि तेजाब चाहिन्छ त्यसरी नै तपाईँ हामीलाई खार्नको लागि परमेश्वरको जीवित वचन चाहिन्छ। पक्कै पनि तपाईँ हामीसँग जीवित वचन छ, हामी चाहिँ वचनमा गहिरिएर हामी चाहिँ अध्ययन गरेका छौँ र वचनलाई हामीले पालन गरेका छौँ भने पक्कै पनि तपाईँ हामी चाहिँ तेजाब राखेर खारेको सुन जस्तो हामी बन्नेछौँ। त्यस कारण तपाई हामीलाई विशेष गरी त हामीलाई परमेश्वरले भन्न खोजेको कुरा श्रीमानले श्रीमतीलाई प्रेम गर्नुहोस् र श्रीमती चाहिँ आफ्नो श्रीमानको अधीनमा रहनुहोस्। किनभने परमेश्वरले पनि के गर्नुभएको छ त भने मण्डलीलाई प्रेम गर्नुभएको छ भने श्रीमानले पनि श्रीमतीलाई प्रेम गर्न आवश्यकता छ। अर्को कुरा जसरी पतिलाई चाहिँ के भनेको छ भने पति भनेको चाहिँ पत्नीको शिर हो। त्यसकारण मण्डली भनेको ख्रिस्ट भनेको मण्डलीको शिर हुनुहुन्छ। त्यस कारणले गर्दा पनि मण्डलीको शिरलाई जसरी मण्डलीले आफ्नो शिर ख्रिस्टलाई जसरी चाहिँ आफ्नो अधीनमा मण्डली रहेका छन्, त्यसरी नै पत्नीहरू पनि पतिको अधीनमा रहन आवश्यकता छ भन्ने कुरा हामी बुझ्न सकिन्छ। त्यसै गरी पतिहरूले पनि आफ्ना पत्नीहरूलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्दछ। किनभने पत्नी पनि के हो त भने जसरी परमेश्वरले सृष्टि गर्दा आदम बनाउनु भयो, आदमबाट आदमको हाड र आदमको मासुबाट नै हव्वा बनेकी थिइन्। त्यसकारणले हामीले स्पष्ट के बुझ्न सक्छौँ त भने जसरी आफ्नो शरीरलाई माया लाग्छ त्यसरी नै आफ्नो श्रीमतीलाई पनि माया गर्नुहोस्। र त्यसै गरी आफ्नै पत्नीलाई प्रेम गर्ने आफैले प्रेम गर्दछ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँको शरीरको अङ्ग हौ। हालेलुया। तपाईँ हामी भनेको ख्रिस्टको अङ्ग हौ, हामी चाहिँ मण्डली हौ। त्यसकारण जसरी उहाँले चाहिँ एकदमै प्रेम गर्नुभएको छ, आफूले चाहिँ आफ्नो शरीरलाई आफूले चाहिँ प्रेम गर्नुभएको छ, त्यसरी नै तपाईँ हामीले पनि हरेकलाई चाहिँ प्रेम गर्न सक्नुपर्छ। विशेष गरी त पतिहरूले पत्नीलाई प्रेम गर्ने कुरा चाहिँ हामी यहाँ पाउन सक्छन्। यसकारण मानिसले आफ्नो आमा बुवालाई छोडेर आफ्नो पत्नीतर्फ मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु, किनभने जसरी पति र पत्नी बीचमा चाहिँ यस्तो सम्बन्ध छ कि, यति रहस्यमय सम्बन्ध छ कि जब पतिसँग विवाह हुन्छ श्रीमतीको र उनीहरू चाहिँ मिलेर बसेका हुन्छन्, किनकि उनीहरूले जन्म दिने आमालाई छोडेर, जन्म दिने बुवालाई छोडेर पनि उनीहरू चाहिँ आफ्नो श्रीमानसँग मिलेर बसिरहेका हुन्छन् पत्नीहरू। कारण के हो त भने त्यो भनेको चाहिँ यति रहस्यमय कुरो छ कि तपाईँ हामीले चाहिँ जसरी परमेश्वरले चाहिँ एउटा आदमलाई चाहिँ आफ्नो साथी बनाइदिनु भयो, जब विवाह हुन्छ अनि त्यो करङलाई जुडाउने अर्थात् त्यो श्रीमतीलाई जुडाउने अर्थात् त्यो पत्नीलाई जुडाउने काम चाहिँ परमेश्वरको योजनाद्वारा भएको हुन्छ। त्यस कारणले उनीहरू चाहिँ एकदमै मिलेर बस्न चाहन्छन्, तर पतिहरूले चाहिँ उनीहरूलाई घृणा चाहिँ कहिल्यै पनि गर्नु हुँदैन। उनीहरूले सदा सर्वदा परमेश्वरको वचनले प्रेम गर्ने भनेको छ। अर्को कुरा पत्नीहरूले आफ्नो पतिको जहिले पनि अधीनमा रहनु पर्दछ, किनभने परमेश्वरको वचनले चाहिँ जसरी पत्नीहरूलाई चाहिँ पतिको अधीनमा रहनको लागि बताएको छ भने पतिहरूलाई पत्नीहरूलाई प्रेम गर्नको लागि बताएको छ। त्यसकारण तपाईँ हामीले चाहिँ यो कुरा बुझ्न एकदमै आवश्यकता छ भन्ने कुरा हामी बुझ्न सकिन्छ। यो एउटा गम्भीर रहस्यमय कुरा हो भन्ने कुरा पनि हामी बुझ्न सकिन्छ। जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैले झैँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस् भनेर भनेको छ। हालेलुया। आज हामीले वचन विशेष गरी त पतिले पत्नीलाई गर्ने, पतिले पत्नीलाई गर्ने प्रेम र पत्नीले पतिलाई गर्ने आदरको विषयमा हामी हेरेका छौँ। त्यसकारण यदि तपाईँ हामी यी कुराहरूमा चाहिँ अलमल थियौँ, हामीले चाहिँ पतिलाई कस्तो व्यवहार गर्ने र पत्नीलाई कस्तो व्यवहार गर्ने त, यदि पतिले पत्नीलाई गर्ने व्यवहार र पत्नीले पतिलाई गर्ने व्यवहार चाहिँ तपाईँहरूलाई यदि जानकारी छैन भने यो वचन तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ।